हे तिम्रै माया जालैमा फस्या छु, जालैमा फस्या छु, सम्झिनीलाई सम्झेर बस्या छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, जालैमा फस्या छु, जालैमा फस्या छु, सम्झिनीलाई सम्झेर बस्या छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
कनाउँदै बसेको टाउको नुहाएको छैन, चाया परेको छ।
म त्यसो भन्छु।
म सेम्पू लिएर आइदिउँ भन्नुभयो भने, सेम्पू लिएर आइदिउँ भन्नुभयो भने
त्यही
होइन, म पर्दैन, म नाङ्गे साबुनले धुन्छु।
त्यस्तो भन्छु,
चिलाउँछ झन् जिउ भन्नु होला नि त।
गाह्रो हुन्छ नि त होइन?
चिलायो भने त्यो हुन्छ नि बजारमा 5 औला भएको लट्ठी किनेर ल्याउँछु, कराउँछु।
मै कन्याइदिन्छु भन्यो भने, मै कन्याइदिन्छु किन त्यसरी किनेर
त्यो तरिकाले चाहिँ।
भन्नुभयो भने होइन?
ल्याउनु पऱ्यो भन्यो भने
साथीभाइले मलाई अब नाङ्गे झारै बनाउने भएको कुराले
हेमु अन्डा खाने हो, कुखुराले बनाएको छैन, भोलि भाले बिजी छ अरे।
लौ न भाले बिजी। अलिकति पर्सनली यो सोध्न नमिल्ने पनि क्वेसन हुनसक्छ, तर तपाईँलाई कमेडी क्लबले कस्तो कतिको पे गरिराखेको छ, कस्तो तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूको त्यहाँको पेमेन्टहरूमा?
मिल्छ मिल्छ तर ओहो हो।
सो सर्वप्रथम तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते। अरू बेला एउटा नमस्तेले म काम टार्थेँ, आज दुई दुईवटा नमस्ते यता पनि गर्नु पऱ्यो।
यता उता दुइटै हुन्छ।
दुईपट्टि नमस्ते।
नमस्ते, सेवा सेवारो होइन?
अनि हाम्रो त छँदैछ नि, अब नमस्ते नगर्ने यसो अङ्कमाल गर्न पाएँ। स्पेसली नमस्कार चाहिँ हाम्रो अहिले कुराकानी जुन हुन्छ नि, अब हुनेवाला कुराकानी गर्दै गरेको कुराकानीलाई सुन्नका लागि तम तयार बसेर बस्ने
Oh my God, what is this?
disturb Please disturb नगर्नु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र आमा बुवा जति भित्री मनदेखि सम्मानका साथ नमस्कार।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ, कसरी दिनचर्या चल्दैछ तपाईँको?
त्यस्तै हो, अब खायो पचायो, त्यसको साथमा त्यही हो पूर्व पश्चिम कहिलेकाहीँ कार्यक्रमहरू हिँड्यो, त्यही त अब बोलाउँछन्, ल आइदिनु पऱ्यो है फुलनदेको आमा यताउति हो, केटा केटीहरूले बोलाउँदैछ, हेर्छु भन्छ, हेर्नु भन्या छ, आउनु पऱ्यो भन्नुहुन्छ। अनि त्यही भएर हुन्छ लु लु त्यसो भए आउँछु नि त भन्यो, त्यही कार्यक्रममा हिँड्यो।
तपाईँले खाने पचाउने भन्नुभएको छ, खाने र पचाउने मात्रै गर्नुभएको छ कि अरू काम पनि गर्नुभएको छ?
अनि साथमा अरू कार्यक्रमहरू त्यो पूर्व पश्चिम गर्छु भन्दैछु त सर।
ए अलिकति बेसी पनि गर्नुहुँदो रहेछ है। अनि कसरी सुरु भयो तपाईँको यो कलाकारिता क्षेत्र, तपाईँको यो हास्य कलाकारिता कसरी सुरु भयो तपाईँको यो ब्याक कुरा गर्दाखेरि?
यसको कहानी भनेको चाहिँ लामो छ, अब कसरी भन्ने होला। मैले ठ्याक्कै एक्ज्याक्टली ठ्याक्कै भन्दाखेरि चाहिँ म अर्काको क्यारिकेचर गर्ने मान्छे, त्यस्तै फुलनदेको बाउ भन्ने व्यापक म्यासेन्जरमा चाहिँ एकदमै तहल्का हानिरहनु भएको थियो क्या उहाँको भोइस टोनले चाहिँ। त्यो सपङ लिम्बू, मौसम इम्बुङ लिम्बू, उहाँ रेस्पेक्टेड दाई हुनुहुन्छ, उहाँको चाहिँ त्यो आवाज सुनेर चाहिँ म एकदम फिदा भएको। त्यो फिदा भइसकेपछि हुन्छ लाइक हुन्छ नि। अनि त्यो आवाज सुनिसकेपछि चाहिँ मलाई एकदमै भित्र मन छुयो। अनि त्यो आवाजलाई चाहिँ मैले भिडियो मार्फत गरेको थिएँ, तर त्यो भिडियो मैले भिडियो निकालेपछि त्यो भिडियो फुलनदेको बाउ आमा बनेरै मैले दुईवटा त्यो भोइसलाई चाहिँ फुलनदेको बाउ आमालाई चाहिँ मैले भिडियोमा उतारेँ, सर्लक्कै नि हो, पुरा सर्लक्कै त्यो भिडियोमा उतारिदिइसके पछाडि चाहिँ त्यो चाहिँ पुरा के भन्छ, दुनियाँमा सबैले हेर्छ नि, त्यसलाई चाहिँ के भन्छ, हो हो त्यही रल, त्यही रल भएको।
Viral viral viral.
त्यो भाइरल भइसकेपछि हाम्रो सीताराम सरलाई चाहिँ
तेरल पनि भएन, चौरलै भयो नि होइन?
ए ठ्याक्कै सीताराम सरको कान र आँखामा पनि पर्यो।
भाइरल दाइरल, हाम्रो जितु सरले भन्नुहुन्थ्यो भाइरल पछि दाइरल त्यस्तै के भाइरल दाइरल भएको थियो। त्यो त्यसरी भइसके पछाडि सीताराम सरले चाहिँ अनुरोध गर्नुभयो भन्दा पनि उहाँले अवसर दिनुभयो, अनुरोध त होइन अवसर दिनुभयो, आउनु भाइ सँगै सहकार्य गरौँ भन्नुभयो। त्यसरी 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 आएको सर्टकटमा मैले भने।
अहिले त अब तपाईँ मुन्द्रेको कमेडी क्लबसम्म पुग्नु भएको छ होइन? कसरी जानुभयो त्यहाँ चाहिँ?
ट्याक्सीमा चढेर होइन, त्यहाँ कसरी गयो भनेर चाहिँ सरी म फेरि सोझो मान्छे सोझै हाल्छ।
एकदम एकदम एकदम, त्यो त मलाई थाहा छ तपाईँ कति सोझो हुनुहुन्छ।
त्यहाँ पनि के भन्नुभयो भने जितु दाईले नै भन्नुभयो। त्यसको लागि म मुन्द्रेको यो कुराहरू गर्नुभन्दा स्पेसली दाईलाई धेरै सम्झिन चाहेँ। जितु दाई धेरै धेरै धन्यवाद।
यस यस,
मेरो यो कुराकानी त सुन्नुहुन्न होला, तर पनि अरूले
मेरो पनि नमस्ते छ जितु दाइलाई होइन।
हजुर, हामी सबैजनाको नमस्ते।
सम्पूर्णको दाईलाई धेरै धेरै धन्यवाद, किनकि उहाँले नै मलाई अवसर दिनुभयो। आफूले आफूले लक्की अहिले ठान्नुपर्ने भएको छ, ठानिरहेको छु, ठानिरहनेछु। अनि उहाँ दाईले नै रिक्वेस्ट गर्नुभयो, भाइ यस्तो गरौँ न त, यस्तो सो खोल्दैछु भन्नुभयो। अनि त्यस पछाडि मैले भने ओ के हुन्छ दाई, यति राम्रो अपर्च्युनिटी मेरो लागि ठुलो एउटा भाग्यको चिता भेटे जस्तै लाग्यो तपाईँलाई भेट्दा, सहकार्य गर्दा। त्यही तरिकाले उहाँले रिक्वेस्ट राख्नुभयो, त्यस पछाडि सुरु भएको।
अलिकति पर्सनली यो सोध्न नमिल्ने पनि क्वेसन हुनसक्छ, तर तपाईँलाई कमेडी क्लबले कस्तो कतिको पे गरिराखेको छ, कस्तो तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूको त्यहाँको पेमेन्टहरूमा?
मिल्छ मिल्छ तपाईँ। ओहो हो, यति गरेको छ भन्न चाहिँ सक्दिनँ, तर एकदमै सन्तुष्टि छु।
हजुर,
किनकि मान्छेलाई कहिले धेर भयो भन्ने को पैसाको मामिलामा मलाई धेर भयो भन्ने को छ र होइन,
धेरै। हजुर,
पैसाको डकार कसलाई आउँछ र भने जस्तो होइन।
पैसाको मामिलामा, पैसाको कुरामा अब अहो कुरा त यता आमामा 16 आना होइन 17-18 आना कुरा ठिक गर्नुहुँदो रहेछ।
ओ एकदम ओ
त्यस्तै एकदमै म सन्तुष्टि छु त्यहाँबाट। बस
अलिकति कडाइ चस्मा टल्काउनु भएको छ, यतातिर यसो लाउनु भएको छ, सुन टल्काउनु भएको छ, के यो सबै कमेडी क्लबले दिएको हो त
यहाँबाट पनि थाहा भयो, त्यहाँबाट त कसम पनि त्यहाँबाट कमाएकोलाई किने होइन, बरु त्यो अरू नै खर्च भयो, यो फाल्दै फाल्दै तरिकाले किने।
तपाईँको सम्झिने थियो नि, कहाँ जानुभयो?
कि?
काउली उनलाई त
काउली
हो साँच्ची है काउली।
अब उहाँ सम्झिनेलाई त पूर्व पश्चिम गर्न भ्याइ नभ्याएछ, उहाँको प्रगति देखेर म नि खुसी छु।
हो।
उहाँको नामबाट मेरो नाम जोडिनु पाउँदा एकदमै सन्ध्याजी उहाँलाई पनि धेरै धेरै सम्मान।
त्यो अहिले उहाँ सुन्दै हुनुहुन्छ होला यो होइन, अब हेर्नु पनि हुन्छ होला।
पूर्व पश्चिम हजुर।
तपाईँको के त भन्दाखेरि काउली तपाईँ सम्झिने हुनुभयो, सोल्टिनी त कतै सोल्टिनी बनाउनु मिल्ने नमिल्ने के छ?
रियालिटीमा क्या, रियालिटीमा त्यो तपाईँको त्यहाँको अवतारमा त तपाईँहरू सम्झिनी सम्झिनी हुनुभयो होइन, तर रियालिटीमा चाहिँ के छ चान्स?
रियलिटीमा किन भने नि उहाँको एउटा फेसबुक लाइभ हेरेको थिएँ, त्यसलाई एकदम सम्झिने भनौँ न
होइन, यसो अन्त रोमान्स गरेको सिन देखाएको थियौँ नि हामीले पनि होइन।
अनि यस्तो गर्दै
देखियो। आजको ठमेल फेरि ठमेल चाहिँ फेरि काउली बुढी चाहिँ फुलनदेको आमाको होइन सम्झिनी मात्र होइन, खासमा चाहिँ रियल लाइफमा चाहिँ सोल्टिनी भनेर
यस्तै गरेको यस्तै गरेको
लौ न,
त्यो बनाउँदा त मिलिहाल्छ नि त नि। अब कस्तो कस्तो अब के के मिल्छ, तर पनि हामी चाहिँ अब सोल्टी सोल्टिनी बन्नुभन्दा पहिल्यै सम्झी सम्झिनी भनिसक्यौँ, अब नमिल्ला, अब के फेरिरहनु होइन, एक बारको जिन्दगी।
होइन, फुलनदेको आमासँग त होला होइन, तर उमेश राईसँग त हुनसक्छ नि, चान्स छ नि त।
what is this भन्ने जस्तो है।
के सोच्नुहुन्छ तपाईँ?
चान्स त छ, तर पनि
कि मिडियामा बाहिर ल्याउनु चाहनुहुन्न कि के हो?
त्यस्तो होइन। अब सम्झिनी सम्झिनी भनिसके पछाडि अब बानी नै परिसक्यो। उहाँलाई पनि कहिले पनि मैले सन्ध्या भनेर बोलाउँदैन, उहाँलाई पनि कहिले उमेश भनेर पनि। अब हामी त्यो गेटअपमा त छँदैछौँ सम्झिनी सम्झिनी, तर विदाउट गेटअपमा पनि हामी कहिले पनि उमेश सन्ध्या त्यो तरिकाले बोल्दैनौँ कि।
होइन, उमेश सन्ध्या नभन्नु भयो भने डियर सन्ध्या भन्नुहुन्छ होला नि त, कुरो यस्तो होला नि त।
त्यस्तो होइन, हामी त्यो सन्ध्या डियर सियर केही लाउँदैन, बस सम्झिनी सम्झिनी नै। मलाई यो गेटअपमा पनि सम्झिनी भनिदिनुहुन्छ है बाटोमा।
सम्झिनेले सम्झेर एउटा गीत अहिले जाओस् न त एउटा,
अनि
हो ल ल, दामी एउटा अलिकति लभसँग है, लभसँग होइन।
सम्झिनीलाई सम्झेर,
सम्झिने लभ सङ कस्तो होला अब?
सम्झिने पनि सुनेर भोलि पर्सि होइन
हो ओहो, मेरो सम्झिनीले त दामी दियो, अब यो सम्झिनीसँग चाहिँ गर्नै पर्यो भन्ने खालको चाहिँ एउटा सुनाउनुहोस् न।
होइन।
हे अब लभ सङ हो, तर अब पहिलाको जमानाको लभ सङ, पहिला दोहोरीमा हे बाट हुन्छ नि उहाँलाई।
ओके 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 छ।
हे तिम्रै माया जालैमा फस्या छु, जालैमा फस्या छु, सम्झिनीलाई सम्झेर बस्या छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलला, जालैमा फस्या छु, जालैमा फस्या छु, सम्झिनीलाई सम्झेर बस्या छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
पानको पात
यति भएपछि काफी नि, यो पनि लभ सङ नै हो नि त।
ल सन्ध्या प्लस काउली बुढीलाई विशेष अनुरोध, उहाँले दिन रात सम्झिनुहुन्छ है, यो कुरा नोटिस गर्नुहोस् है।
मेरो नाममा तपाईँले पो सम्झिनु भएको कि अघिदेखि तपाईँले सम्झ
होइन होइन, मैले त उहाँलाई चाहिँ यसो इन्फर्मेसन मात्रै दिएको हो क्या, तपाईँको भावनालाई उहाँ कहिलेकाहीँ
को नि है? ए
पाठकजी
यस्तो हुन्छ क्या, कहिलेकाहीँ मनभित्रको भावना डाइरेक्ट राख्न सकिन्न नि त, त्यो बेला चाहिँ कसैको माध्यम लिनुपर्ने भनेपछि हामीले चाहिँ माध्यम मात्रै भन्यौँ कि हामीले मिडियाको काम गऱ्यौँ, तपाईँको मनको भावना उता पुर्याइदियौँ,
ए भनेपछि म आधार। हे दैव
फेरि त्यहाँ मात्रै त्यो काउली बुढी मात्रै होइन, अर्को जान्नु भएको छ कि तपाईँले याद गर्नु भएको छ कि
खुसी हुनुहुन्छ? ए बाबा, भित्री कुरा नखुलाउन हो, भित्री कुरा धेरै हुनसक्छ नि यार, यसरी खुलाउँदै गयो भने त उहाँ त अनि
के परे सेक्रेटरी वाली हेमा के छ?
हेमा,
हेमु अन्डा खाने हो, कुखुराले बनाएको छैन, भोलि भाले बिजी छ अरे।
लौ न भाले बिजी
हेमालाई एकदम उहाँलाई पनि एकदम रेस्पेक्ट। हामी सम्झ्यौँ यार, यति रमाइलो कुराकानी त यार, मेरो मसँग कुराकानी, तपाईँसँग तिनजनाको कुराकानी हुँदा हुँदै सन्ध्या मिसियो, हेमा मिसियो, यो एकदमै रमाइलो कुराकानी भयो।
एकदम एकदम
हेमाले ठुलो कान्छा के गर्दै हुनुहुन्छ भन्यो भने के भन्नुहुन्छ यति बेला?
म त हेमु कनाउँदै बसेको, टाउको नुहाएको छैन, चाया परेको छ।
म त्यसो भन्छु,
म सेम्पू लिएर आइदिउँ भन्नुभयो भने, सेम्पू लिएर आइदिउँ भन्नुभयो भने
त्यही
होइन, म पर्दैन, म नाङ्गै साबुनले धुन्छु।
त्यस्तो भन्छु,
चिलाउँछ झन् जिउ भन्नु होला नि त,
गाह्रो हुन्छ नि त होइन।
चिलायो भने त्यो हुन्छ नि बजारमा पाँच औला भएको लट्ठी किनेर ल्याउँछु, कराउँछु।
मै कन्याइदिन्छु भन्यो भने, मै कन्याइदिन्छु किन त्यसरी किनेर
त्यो तरिकाले जान्छ।
भन्नुभयो भने होइन?
ल्याउनु पऱ्यो भन्यो भने,
साथीभाइले मलाई अब नाङ्गे झरै बनाउने भएको कुराले बनाइदिन्छु भन्नुभयो भने
नै मलाई त काउकुती लाग्छ।
भन्छु
मलाई तिमीलाई नै काउकुती लाउन मनपर्छ भन्यो भने,
Oh my God, what is this?
भन्छु। त्यसो चाहिँ
this is my love to you भन्यो भने नि।
म त्यति बेला के भन्छु,
हजुर।
I don't know, my बुढी is
मुस्किला भन्छु।
एनिवे एकदमै रमाइलो भइरहेको छ यहाँको कुराकानी।
होइन, रमाइलो त हो नि, जे पनि जे पनि।
गाइस, हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ कस्तो लागिराखेको छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् त प्लिज होइन।
अबै हामी के रोमान्टिक दर्शकवृन्दहरू झनै रोमान्टिक हुनुहुन्छ एकदमै
अनि हो रोमान्टिक होइन, हामी मिठो कुरा गर्छौँ होइन। यो अलिकति के हो भन्दाखेरि इन्टरभ्यू भनेर अलिकति फर्मल भयो भने बोरिङ हुन्छ, त्यही भएर हामी चाहिँ इन्फर्मलमा होइन दाजुभाइ बस्या जसै यसो साथी साथी बस्या जसरी गफसफ गर्छौँ होइन।
एकदम। ए रमाइलो नि, कसम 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 कसम। हजुर,
अनि अब के यही के अरे कमेडी क्लबमा मात्रै बिजी हुने हो कि यसो बाहिरतिर टाइम दिने हो कि यसो आफ्नो पर्सनल लाइफलाई पनि यस्तो ह्यान्डसम मात्रै बनेर हिँडेर भएन, खै यार काउली बुढीलाई पनि नगर्ने रे, उता पनि नगर्ने रे यार, यस्तो के भएको भने यता साइड साइडमा यस्तो केटाहरू मात्रै राखेर भएन नि,
काउली बुढीलाई चाहिँ नगर,
भएन नि त।
केही सोच्नु पऱ्यो क्या अब। अनि यो यत्रो चस्मा डल्काइरहनु भएको छ, कपाल स्पाइकी बनाउनु भएको छ, यत्रो सुन डल्काउनु भएको छ भने यसको महत्त्व चाहिँ के त?
कसम जिन्दगीमा कोही केटीले यतिको तारिफ गर्दा पनि सिधै I love you होइन, म सिन्दुरै पहिराउँथेँ।
लौ न।
तर पनि thank you so much anyway, मलाई यत्रो तारिफ गरिदिनु भएकोमा। होइन, आगामी दिनहरूमा त्यस्तो ठाउँ पाइहालेँ राम्रो, त्यस्तो स्क्रिप्ट वाइज काम गर्ने राम्रो राम्रो अग्रज कलाकारहरूको साथमा काम गर्नु पायो भने यही कलाकारी क्षेत्रमा गएर बसेर नयाँ नयाँ काम गर्ने गर्छु। मुन्द्रेको कमेडी क्लब त छँदैछ, जहाँसम्म कोही मेरो यात्रा त्यहाँ कतिसम्म रहन्छ मलाई थाहा छैन। I don't know भोलिको दिनमा के हुन्छ होइन।
एक्ज्याक्टली।
सरी, इङ्ग्लिस बोलेर आए त एउटा जाने थिएँ, तपाईँ खुस्की गयो कहिले उमेशले बोलोस् कि फुलेन्द्रको कराई म त दिइहाल्छु, फेरि दिइनँ म त
तर कडाइदिनु भएको छ नि त, कडाइदिनु मलाई त यहीँ झापडै हानिदिनु।
फुलनदेको बाउको विषयमा अलिकति कुरा गरौँ न।
हजुर मजाले
एक्ज्याक्टली।
फुलनदेको बाउ कस्तो हुनुहुन्छ?
घाँटी खसखस नखसखस दाइको एकदमै राम्रो हुनुहुन्छ, जेन्टल हुनुहुन्छ, प्लस ट्यालेन्टेड, ह्यान्डसम।
तपाईँ फुलनदेको आमा भएर यस्तो होइन सर्वत्र लोकप्रिय होइन,
हजुर हजुर
त्यही त,
सर्वत्र चर्चित, सबैको मनमा होइन, लाखौँ करोडौँ मान्छेहरूको चाहिँ मन ढुकढुकीमा बस्न सफल हुनुभयो होइन।
बस्न सफल।
हजुर, यस।
तपाईँ चक्कासँगले त्यो म मुन्द्रेको कमेडी क्लबमा पनि हेर्छु, अन्त पनि हेरिरहेको हुन्छु तपाईँको सुटिङ रिपोर्ट कता कता होइन, याद गरिरहेको हुन्छु। अब तपाईँ मलाई कस्तो लाग्छ भने नि, एउटा प्रश्न भोलि गर्नु पऱ्यो भनेर मैले हिजो सोच्दै थिएँ कि मैले बिर्सेको छुइनँ।
बिर्सिनु त भयो, ल सोधिहाल्नुहोस् न।
तपाईँ बेलुका चाहिँ तपाईँको फुलनदेको आमा भएर सुत्नुभयो साँच्चीकै होइन, सुत्नुभयो होइन, बिहान बेलुका साँच्चीकै फुलनदेको आमा नि
अँ अँ
एकदमै एकदमै ठ्याक्कै यो क्वेसन मैले पनि सोचेको थिएँ है।
भइरहनु भएको रहेछ होइन। एउटा लेडिज, अब हेर त उमेश राई हो
ल
अँ अँ
होइन, जेन्ट्स हो, भोलि चाहिँ लेडिज भइरहनु भएको रहेछ भने तपाईँ के गर्नुहुन्छ?
म ओ my God, म कसरी लेडिज भयो भने त्यसो भन्छु। ओ उमेश कहाँ गयो त्यसो भन्छु ल, कस्तो क्वेसन, अब म कस्तो जवाब दिने भयो होइन, अब के भन्ने त, अब त्यही भन्नु पऱ्यो नि। अब म
ओ my God भन्नुहुन्छ होइन?
फेरि एउटा कुरा क्या तपाईँ, ल ल
सुतिरहेको, सुन्नु न, सुतिरहेको हुन्छु, अब एक्कासी म बिहान अब त्यसरी फुलन्डे कहाँमा भयो भने त मैले कि त्यही त भन्नु पऱ्यो, oh my god what is this, कहाँ गयो होला उमेश राई, यो टाइपको दिनु परिगयो नि त, आमै भइसके पछाडि थाहा छ केपी ओली होइन,
नेपालको प्रधानमन्त्री त मलाई थाहा छ को हो। फुलनदेको आमाले केपी ओलीलाई भेट्नुभयो भने होइन होइन कसरी के भन्नुहुन्छ?
के गर्नुहुन्छ?
केपी ओलीलाई एक्सक्युज मी डियर भन्छु, अब के भन्छ, अब फुलन्देको आमा त उटपट्याङ हो,
त्यति मात्रै, त्यति मात्रै, त्यति मात्रै
उमेर मिल्छ फुलन्देको आमा र केपी को उमेर मिल्छ?
झनै झनै मिल्छ है।
के नमिल्नु मिलाएपछि
होइन, साँच्चीकै भन्दा फुलन्देको आमा कति वर्षको पुग्यो? बर्थडे मनाएको कहिल्यै देख्दैन यार, मिडियामा पुरै छाएको छ।
एक्सक्युज मी लेडिजको उमेर नसोध्नु।
ए बाबा, फुलन्देको आमा कति न वैशामा भए त अब सोध्न पनि गाह्रो, अब यत्रो बुढी मान्छेको त सोद्धा के फरक परेर
ठिक
हो नि त।
होइन?
छ। ऊ फुलन्देको आमा कति वर्ष भनेको 32 पुगेर 33 29 खोइ कति हो मलाई नै थाहा भएन, उहाँलाई नै म एकदिन सोधेर भन्छु तपाईँलाई।
ल प्लिज यो इन्फर्मेसन चाहिँ हाम्रो मिडिया र हाम्रो सबैजना दर्शक एकदमै जान्न इच्छुक हुनुहुन्छ होइन।
ओके, मजाले मजाले मजाले।
अनि फुलन्देको आमाको चाहिँ के छ फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, के उनीहरूको केही बच्चा बच्चीहरू लाइक कसरी चाहिँ उन फुलन्देको बुवासँग भेटघाट भयो, के छ स्टोरी बिहाइन्ड?
अब
होइन यो त अलिकति दिनै पर्यो नि त अब होइन?
प्रश्न त आज त कडा आयो है पाल्छ भाइ।
हे भगवान्, अझ फुलन्देको आमा नहुँदा किनकि यस्तो यस्तो चेप्नु भएको कि अब प्लानिङ बनाउँदैछन् होला, तपाईँ थाहा पाइहाल्नुहुन्छ नि।
हो र? होइन, मैले त सुन्नमा आएको थिएँ यसो परिवार नियोजनको पो लाछ होइन, अब 6 वर्ष 10 वर्ष हालेको छ भन्ने सुनेको थिएँ, के साँचो हो? हाल्नु भएको छ? हाल्नु भएको छ कि छैन?
अब फुलन्देको बाउलाई नै होइन फुल या मेरो टुनासँग
के हो तल कन्याउने हो नि, निकाल्ने विचार गर्नुभयो? अब निकाल्छु
अब यो कुरामा चाहिँ फुलेन्डेको आमालाई चाहिँ के गरेछ नि, फुलेन्डेको बाउले त्यसो गर नै के जान्नु, म त जान्दिनँ है यो कुरामा, यो विषयमा चाहिँ।
हो र। ल
ठुलो कान्छा चाहिँ को हो?
होइन के
ठुलो कान्छा चाहिँ को हो?
ठुलो कान्छा यता
होइन
काइला ठुलो कान्छा
ठुलो भन्ने ठुलो कान्छा छ नि।
हामीलाई पनि त्यो सुअवसर दिनुभयो, हामीलाई पनि त्यो सुअवसर दिनुभयो।
हजुर मजाले नि। अब परिवार नियोजन उता भएको भने चाहिँ यतै फुलन्देको आमाको लागि
ओहो के यार, आज त साह्रै ब्युटिफुल पो देखिनु भएको छ।
म त यस्तै
तपाईँ अघि मेकअप गरेर देखेको थिएँ यार तपाईँलाई, तपाईँ मेकअप गरेर साह्रै ब्युटिफुल हुनुभएको छ। अनि
बिना मेकअपमा पनि राम्रै हो कसम पनि। अब भैँसीलाई मेकअप गरिदिएर गाई भन्छ कहीँ उमेशलाई त्यतिकै राम्रै लाज लाग्यो चस्मा लाउनु पऱ्यो।
चस्मा लाउनुहोस्, चस्मा लगाउनु, एकदम चस्माले प्रोटेक्ट गर्छ होइन।
ठिक छ,
एनी अब चाहिँ अब तपाईँको रियल लाइफमा पनि होइन, अब फुलन्देको आमालाई छोडेर तपाईँको अब उमेश राईतिर पनि होइन, साँच्चीकै अनि उमेश राईले चाहिँ अब यो फुलन्देको आमालाई छोडेर यदि फुलन्देको आमा नभइदिएको भए, तपाईँ रियल लाइफमा नै उमेश राई नै भएको भए तपाईँको लाइफ कहाँ पुग्थ्यो होला अहिलेको अवस्थामा होइन?
एकदम मजाले पाइयो।
तपाईँले त्यो अगाडि सुरु हुनुभन्दा अगाडि आफ्नो लाइफलाई कसरी योजना गर्नुभएको थियो?
म किनकि अब त्यति धेरै योजना पनि नबनाउने मान्छे, किनकि म एकचोटि वैदेशिक रोजगारमा पनि गइसकेका मान्छे। अब जसो तसो अरू नर्मल मान्छेहरू जसरी जिउँछन् म त्यसरी नै जिउन सक्ने मान्छे हो।
ओके,
सायद हुन्थ्यो होला मैले केही गर्न नसके भने वैदेशिक रोजगारमा जान्थ्यो होला, अथवा खेती किसानी गर्थ्यो होला, एउटा है आफ्नै देशमा पसिना बगाउँथ्यो होला।
वैदेशिक रोजगारमा कहाँ जानुभएको थियो?
म साउदी गएको थिएँ।
कति वर्ष बस्नुभएको थियो? 2 वर्ष। 2 वर्ष बसेर के निकै कुम्लो ल्याउनु भयो कि?
No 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 money वा यार, बेसरी त्यहाँ एकदम कमाइएन नि सर यार।
एउटा कुरा अलिकति सेक्रेट कुरा गर्छु ल तपाईँलाई।
ल ल,
कस्तो भन्दाखेरि कलाकारिता क्षेत्रमा कला त छँदैछ होइन, तर यहाँ चाहिँ अलिकति भित्रभित्र पेलान जस्तै यो हाल्छ हुन्छ नि, लाइक सरकारी काममा होइन, यता राजनीतिक पार्टीहरूतिर यसो भित्रबाट ल है टेबल वर्क ल यसो हालिदिउँ, मलाई पनि कलाकारिता क्षेत्रमा लिनु पऱ्यो, त्यो चल्छ कि चल्दैन?
मलाई त थाहा छैन, म त्यस्तो गर्दै गरेको थाहा पनि छैन, अरूले गर्यो भने के जान्नु, तर मलाई चाहिँ थाहा छैन। मैले अब यो फिल्डमा म अहिले पनि बुझ्ने क्रममै त छु, के चल्छ कसो चल्छ त्यहाँभित्र होइन। भर्खर 1 साल 1.5 साल त भयो नि त यो फिल्डमा आएको, 1.5 साल, त्यतिभित्र मैले के नै जाने बुझे हुन्छु र मलाई त्यो थाहा छैन त्यहाँभित्र त्यस्तो चल्छ।
ए त्यस्तो केही थाहा भएन। र तपाईँ पनि एकदम कलाकार आफ्नो जुन ट्यालेन्टै देखाएर त्यहाँ पुग्नु भएको होइन?
त्यहाँ त एकदमै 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 भैँसी कसम म त्यहाँ आफ्नो त्यसरी त्यो तरिकाले अरूले यसरी कन्या र हजुरले बिन्ती बे बाबा बिन्ती मलाई यस्तो गरिदिनु पऱ्यो दिए हेलो सर एक्सक्युज मी यस्तो अरू त्यो तरिकाले होइन।
होइन यस्तो
खुबी भएको मान्छे अब आफै पनि जान सक्छ।
मैले मेरो पनि
बरु अब खुबी हुँदाखेरि बरु कतिपय मान्छेले ढकेल्दो रहेछ, त्यो धक्का बरु खाए है।
मैले चाहिँ तपाईँको बारेमा धेरै अब म्युजिक इन्डस्ट्रीको साथीहरूले होइन, मेरो यसको साथीहरू पनि हुन्छ, उहाँहरूसँग कुराकानी गरेको चाहिँ मैले पाएँ। धेरै प्रगति गर्नुभयो, राम्रो छ। हिजोको दिनमा के लाग्थ्यो अरे भने मलाई एकजना एउटा सङ्गीताले भन्दै हुन्थ्यो, भाइ पछ्याएर हिँडेको हिँडेकै गर्ने हामीलाई, यो भाइ हामीलाई के साह्रो पछ्याएको, किन पछ्याएको यार भन्थे। तर आज त्यस्तो भयो होइन, मलाई भन्नुहुन्थ्यो। मैले यसो सोचेँ अब युट्युबमा यसो छाइरहनु भएको छ, त्यो हिजोको दिन र आजको दिनमा के फरक छ?
एकदमै।
हिजोको दिन र आजको दिनमा के फरक हुनु र उस्तै देख्छु के मतलब अघि मैले बुझिनँ, भाइले पछ्यायो पछ्यायो त्यस्तो भन्नु।
होइन, मैले अब नाम सास मतलब
होइन, तपाईँले आफ्नो पपुलारिटीको लागि कसैलाई साथमा लिन चाहनुभयो, मलाई पनि अब यसरी लिनुहोस्, म आफू पनि लाइमलाइटमा हाइलाइटमा आउनको लागि त मिडियामा।
त्यो पनि होइन, हाइलाइटमा पनि होइन, के त भन्दाखेरि भेट भयो आफूभन्दा सिनियर चाहिँ होइन, चलेको मान्छे छ भने त हिँडिन्छ नि त,
हजुर हजुर,
हिँडिन्छ अफकोर्स उनीहरूलाई अब हामी गुरु मान्नै पर्छ।
घुमिन्छ, पक्रिन्छ, पछ्याइन्छ।
यसको मतलब यो हो कि होइन कि आफूमा के कति छ भन्ने कुरा म पहिले आफूले आफूले तौलिन्छु, अरूले मलाई नतौलियोस् क्या।
अनि
म त्यो त यो गर भन्दाखेरि ल भन्नु त मिलेन नि त, तर मैले गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा म पहिले आफूले आफूले म तौलिन्छु। त्यसरी पछ्याउँदै हिँड्ने त्यो चाहिँ एकदम गलत हो। पछ्याउँदै हिँड्ने मतलब उनीहरूले नचाहँदा पछ्याउनु भनेको त नचाहँदा नचाहँदा हिँड्नु नि, उनीहरूको नि रिक्वेस्ट भाइ यो ठाउँमा जाउँ ऊ ठाउँमा जाउँ भन्दाखेरि त जो पनि हिँडिहाल्छ नि, तर
तर
जे साथ साथ लिनु।
के मैले
उनीहरूलाई हिँड्दाखेरि म त्यहाँ जान्छु भन्ने कुरा चाहिँ त्यो कहिले पनि मैले गरेको छैन।
भन्नुको अर्थ के हो त भन्दाखेरि हिजो चाहिँ यति धेरै स्ट्रगल गर्थ्यो, उसलाई त्यति धेरै इन्ट्रेस्ट थियो, किनभने त्यो चाहिँ नराम्रो रूपमा त्यो भनिएको शब्द होइन, राम्रो कुरा जस्तो वा त्यो भाइहरू के साह्रो यस्तो गरिरहेको होला, यसो गर्नुभएको थियो, अब के गरेर चाहिँ गर्छ होला भन्ने कुरा।
होइन, एकदम राम्रो हो।
तर आज यति साह्रो चर्चित भयो होइन, होइन भन्नुभयो भयो र उहाँहरूले पनि खुसी व्यक्त गर्नुभयो र चाहिँ एक खालको प्रतिक्रिया मसँग गर्नुभएको थियो।
हजुर, एकदम राम्रो कुरा, एकदम
र त्यही त भने हिजो त्यसरी हिँड्ने दिन थियो होइन, आज यहाँसम्म हुनुहुन्छ, कस्तो लागिरहेको छ भन्ने कुरा।
एकदमै रमाइलो लागिरहेको छ हिजोको दिनमा। अब त्यसरी उहाँहरूको जोसँग हिँडेँ नि उहाँहरूकै सङ्गतको फल पनि होला सायद यो कुरा, जसले मेरो हाम्रो पछि हिँड्थ्यो हामीसँग हिँड्थ्यो त्यो भाइ अहिले त्यो स्थानमा पुग्यो भन्नुहुन्छ भने उहाँहरूकै सङ्गतको फल पनि हो नि यो मैले प्रगति गरेको। र हिजोको दिनको र आजको
एकदमै। कस्तो भन्दाखेरि हरेक मान्छेलाई एउटा उचाइमा पुग्नको लागि धेरै स्ट्रगलहरू गर्नुपर्छ होइन।
हजुर
तपाईँले चाहिँ आफ्नो स्ट्रगललाई 10 आउट अफ 10 कति मैले स्ट्रगल गरेँ के त? अघि तपाईँले भन्नुभएको छ नि, मैले एउटा रेकर्ड गरेर फालेँ, त्यो भाइरल भयो, हाम्रो यता उहाँको कानतिर पनि पुग्यो, त्यही भएर चाहिँ मलाई लिनुभयो, त्यसपछि बिस्तारै बिस्तारै यहाँ आयो भन्नुहुन्छ। तपाईँमा चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो यो लाइनसम्म आउनको लागि? कि त कि एकजनाबाट अर्को, अर्कोबाट अर्को गर्दै गर्दै आज समाउँदै समाउँदै तपाईँ यो क्षेत्रमा आइपुग्नु भएको हो कि कसरी आउनुभयो? तपाईँले आफैले चाहिँ कतिको स्ट्रगल गरे जस्तो लाग्छ?
स्ट्रगल त धेरै गर्यो नि त, अब अरूले त त्यो ठाउँ मात्रै दिनु त, तर त्यो ठाउँमा टिक्नको लागि त जसले पनि स्ट्रगल गर्नु परिगयो नि त। ध्रुव सरले जसरी मलाई बोलाउनु भयो, त्यो स्थान दिनुभयो, तर त्यो स्थानमा रहेर चाहिँ मैले गर्नुपर्ने कामको लागि त स्ट्रगल धेरै गरेँ नि। त्यहाँ टिक्नको लागि त्यो उहाँले दिनुभएको ठाउँमा म टिक्नको लागि, त्यहाँ मैले आफ्नो प्रस्तुति देखाउनको लागि, त्यहाँ उपस्थिति हुनको लागि, त्यहाँ मेरो आफ्नो हरेक कुराहरू देखाउनको लागि त मैले स्ट्रगल गर्नु पऱ्यो नि। अभियसली एकदमै धेरै स्ट्रगल गर्यो नि, अब जसले पनि गरेकै हुन्छ, बचपनदेखि गर्दै आएको थिएँ। यो फिल्म आएपछि त झन् धेरै गरियो, पहिला पनि बचपनदेखि स्ट्रगल गर्दा आएको स्ट्रगलमै जिन्दगी जाने रहेछ। What is this, oh my God, धेरै धेरै।
यस्तो अनुहारमा त तपाईँले स्ट्रगल गरे जस्तो देखिँदैन। यस्तो
म नखाए फेरि रुन्चे अनुहार परे पनि सधैँ हाँसेर हिँड्ने मान्छे भएको कारणले गर्दा
एक दिन तपाईँलाई च्यालेन्ज छ होइन, एक दिन चाहिँ तपाईँले क्यामेरा अगाडि रुन्चे अनुहार बनाउनु पार्नु पऱ्यो कि।
बाघको मुख खाए पनि रातो, नखाए पनि रातो भने जस्तो हो क्या हो?
यस्तो यस्तो ह्यान्डसम मात्रै भएर सधैँ अनुहारमा आउनु भएन क्या, के अरे क्यामेरामा आउनु भएन क्या।
अहिले म बनाइदिन्छु रुन्चे अनुहार।
होइन होइन, रुन्चे अनुहार पनि देखाउनु पऱ्यो नि त कहिलेकाहीँ।
ए अनि रुको भिडियोहरू, म्युजिक भिडियोहरू धेरै गरेको छु नि। जितेन बान्ताको गीतमा आमा भन्ने गीतमा मैले रुएर धुमधाम अभिनय गरेको छु। अनि
तपाईँलाई केही च्यालेन्जहरू दियो भने गर्न सक्नुहुन्छ?
सक्छु,
बाहिर गएर रुनु भन्यो भने चाहिँ पब्लिकमा गएर रुनु भयो भने सक्नुहुन्छ?
रुइदिन्छु, किनकि म पहिला रोड ड्रामाहरू गर्न एकदमै रुचाउँथेँ, एकदमै गरिब दुखी भएर अब त्यस्तो खालको कुनै क्यारेक्टर पाएँ भने फेरि पनि गर्छु म।
ल अहिले भयो भने एउटा गर्नुपर्छ है तपाईँ, है त?
पहिला रुने बाहिर रोडमा, अहिले त
होइन होइन,
कुनै त्यस्तो काम अब नाटकहरू त्यस्तो ड्रामाहरू गर्नु पऱ्यो भने स्टेजमा भने म किन नसक्नु।
Okay, anyway just for kidding होइन।
ओके,
सो हाम्रो नयाँ आउने कलाकारहरू जो पनि एकदमै कलाकारिता क्षेत्रमा आउनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँहरूसँग पनि कला होला, तर कहिलेकाहीँ भनेको जस्तो सक्सेस पाउनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कसरी चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ? के सजेसन?
एकदम अरूसँग निहुरिनुहोस्, तर निहुरिँदा निकै थिच्ने मान्छे पनि यही फिल्डमा पाइँदो रहेछ। त्यही भएको कारणले गर्दाखेरि सधैँ आफूहरू मजबुत रहनुहोस्, सिक्नुहोस् र अरूले त राम्रो छस् भन्दैमा फुरुक्क पनि नहुनुहोस्। आफ्नो ट्यालेन्ट आफूलाई पनि नाप्नुहोस्। मैले गरेको काम, मैले एक्टिङ, म त डान्सको एक्सप्रेसनहरू सिक्दा ऐनामा गएर हेर्छु, मैले गरेको कामहरू कस्तो मिलिरहेछ, आफूले पनि अथवा कुनै भिडियो मोबाइलमा हेरेर आफूले फेरि हेर्ने। हामी पनि त एउटा म आफ्नो आफूलाई लागि पनि एउटा दर्शक हो, त्यसरी बनेर हेर्नुहोस् एकदमै, त्यसरी गर्नुहोस्।
एकदम राइट, ट्रु ट्रु,
अनि अरूले ओए तँलाई योमा ठाउँमा पुऱ्याइदिन्छु भनेर भन्दैमा पनि मक्खै नपर्नुहोस्। कसले कस्तो गर्दैछ, कस्तो व्यवहार गर्दैछ, त्यो हामीसँग दिमाग छ, एकदम केलाउनुहोस्। दुईवटा कान छ, एउटा राम्रो कुराहरूलाई, राम्रो र नराम्रो कुरा हुन्छ जहीँ पनि, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले आफूसँग राम्रो मान्छे छ भने तपाईँहरूले राम्रोसँग केलाएर राम्रो कुरालाई यता सेभ गर्नुहोस्, नराम्रोलाई उडाइदिनुहोस्।
एकदम एकदम,
अनि स्ट्रगल त जहिले पनि गरिरहनुपर्छ, त्यही हो, एकदम स्ट्रगल गर्नैपर्छ। एउटा चल्यो भन्दैमा त्यो ढुक्क पनि नहुनुहोस्। एउटा कुनै आफ्नो प्रस्तुति बिक्यो त्यसैले काफी हुन्छ भन्ने छैन। आज माया गर्छ तर त्यो सफल भएर होइन नि, सफल पनि होला तर त्यही दिनको लागि मात्र, तर आगामी दिनमा अझै अर्को सफल भनेको त थुप्रै थियो। माथिसम्म अब बाचुन्जेलसम्म अब स्ट्रगल गरिरहनुपर्छ, नयाँ नयाँ कामहरू देखाउनुपर्छ, सबैको मन जित्नका लागि चाहिँ अर्को चुनौती थपिएको हो त्यो मायाले चाहिँ भन्ने तरिकाले सोचेर अगाडि बढ्नुहोस् भन्ने चाहिँ त्यही त।
धेरै उक्लिनु भएको छ, त्यस्तो कुनै थेचारिएको मोमेन्ट सम्झिन चाहनुहुन्छ? सम्झिँदाखेरि कुन छ त्यस्तो केही सेयर गर्न लायकको, लाइक तपाईँ यदि कम्फर्टेबल हुनुहुन्छ र यो चाहिँ यो मोमेन्ट यस्तो थियो, म यसरी थेचारिएको थिएँ, यसले गर्दाखेरि लाइफमा यस्तो पनि मोमेन्ट आउन सक्छ, कलाकारिता क्षेत्रमा यात्रा गर्दै गर्दाखेरि यस्तो पनि मोमेन्ट आउन सक्छ, सबैजना अवेर हुनुहोस् र यस्तो मोमेन्टमा चाहिँ नआत्तालिनुहोस् भनेर हाम्रो न्यु कमरहरूलाई कसरी त्यही मोमेन्टहरू सेयर गरेर इन्सपायर गराउनुहुन्छ कि के छ त्यस्तो?
स्विच त्यही हो, त्यही हो। आश देखाउने धेरै हुन्छ, आश देखाउने म भाइको लागि यस्तो गर्छु यार चिन्ता नल्याऊ, लाइफकै जिम्मेवारी लिने सबै भेटिन्छ यो फिल्डमा।
हजुर,
तर पनि त्यही त उहाँहरूको भर नपर्ने होइन, पर्नुपर्छ। तर पनि अब म चाहिँ के भन्छु, न्यु कमर आउनेहरूलाई चाहिँ त्यति धेरै आशा पनि नदेखाउँ, बोलेर होइन कि काम गरेर देखाउनुहोस्, व्यवहारमा देखाउनुहोस्, माया साथ। बोलेर त जसले पनि म यस्तो गरिदिन्छु उस्तो दिन्छु, यो चान्स दिन्छु भन्यो अनि चान्स दिन्छु भनेपछि सानो मान्छेले, म जस्तो सानो मान्छेलाई आश भइहाल्छ, ला अब चाहिँ के हुन्छ कि भनेर। तर त्यो काम नहुँदाखेरि एकदमै लास्टमा निराशा भइदिन्छ। त्यस्तोहरू धेरै भोग्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि साथ रोज्नुहोस्, तर राम्रो मान्छेको रोज्नुहोस्। सधैँले अब तपाईँमा पनि एकदमै आफूलाई निखारिनको लागि कस्तो धेरै मेहनत गर्नुपर्छ। अब यदि आफू राम्रो हुनुहुन्छ भने अर्काको भर पर्नै पर्दैन कि, ठिक छ ठाउँ दिन्छ, ठिक छ, तर त्यो ठाउँ दिएको ठाउँमा त प्रस्तुति दिने त आफूले हो नि त, अरूले होइन नि त। ऊ ट्यालेन्ट छ, ट्यालेन्ट मान्छेलाई आहा मलाई राम्रो मान्छेले मलाई यो ठाउँ दिएको छ, अब चाहिँ राम्रो बनिन्छु, त्यो बिल्कुलै नसोच्नुहोस्। त्यो ठाउँमा, त्यो राम्रो पाएको ठाउँमा आफूले राम्रो गर्न सक्ने एउटा क्षमता वृद्धि गराउनुहोस्, त्यस पछाडि सबै राम्रो हुन्छ। बोल्न जान्दिनँ फेरि म।
होइन आज त पासाङ म इन्टरभ्यू लिन आएको, म चाहिँ भरे मेरो चाहिँ यता काटेर
होइन होइन, एकदमै राम्रो।
होइन,
होइन, पुरै पुरै आइरहेको छ
तपाईँ दुईजना राम्रो राम्रो मान्छेको बिचमा म बोल्दैछु होला आज, चल ल।
हटाइदिनुपर्छ भनेको।
बाफ्रे, यस्तो होइन, तपाईँले गर्दा चाहिँ हामीलाई पनि एउटा लाइट आइरहेको छ क्या।
आमामा thank you, धन्यवाद।
तपाईँको लुगा पनि कति राम्रो केरा पाके जस्तो सर्लक्कै
खाने भए त के यसो लुगा पनि भइहाल्यो नि।
भित्र छिल्दा त।
एनिवे, केही छ तपाईँको?
उमेश राईले चाहिँ आजको दिन होइन यस्तो दिन आउँछ होला भनेर अब आज मैले देखेँ, झन् झन् 5-7वटा क्यामेरा देखेँ मैले है, स्ट्यान्ड बाई है देखेँ।
हजुर
अब कस्तो भने थोरै मान्छेको लाइफमा मात्रै यस्तो हुन्छ होइन।
होइन, एकदम मलाई प्राउड फिल हुन्छ।
त्यो माया भनौँ न एउटा भनौँ।
कस्तो लाग्छ हिजोको दिनहरूमा म यो दिनमा आजको दिनमा आइपुग्छु भनेर यो दिन तपाईँले के देख्नु भएको थियो?
कहिले पनि त्यो सोच्दैन, म सोच्दिनँ त्यसरी। अनि आजको यसरी 6-7वटा क्यामेरा छेउमा पर्दाखेरि एउटा अझ डर, मलाई अर्को चिन्ता थपिन्छ क्या, यो माया भोलिको दिनमा पाउँछु कि पाउँदिनँ, एकदमै झन् टेन्सन भइहाल्छ। खुसी पनि एक मनले खुसी, एक मनले टेन्सन, त्यस्तै चलिरहेको हुन्छ मेरो दिन।
त्यो फुलनदेको आमा हुनलाई होइन, अघि पनि कुरा त भइसकेको छ होइन,
हजुर,
हजुर हजुर हजुर
हुनलाई चाहिँ उमेश राईलाई कति समय खर्चिनु पर्यो, के लाग्छ?
हजुर,
समय कि पैसा?
समय पैसा तपाईँले जे जे लगानी गर्नु
पैसा पनि धेर हुन्न, किनकि अहिलेसम्म मेरो त्यो एउटै लुङ्गीले बतार्यो, चारतिर कुदिरहेको छु। त्यो चोली भन्ने कुरा अब अधिकांश आफैले पनि किनिरहेको हुन्छु अलिअलि त, तर अधिकांश धेरै साथीभाइ दिदीबहिनी इष्टमित्र दाजुभाइहरूले पुरा हो नि गरगहनादेखि लिएर
विभिन्न सो कन्सर्टमा खोज्ने त तपाईँलाई होइन फुलनदेको आमा नै हो नि है, त्यही नै प्रस्तुति।
फुलन्देको आमै हो, फुलन्देको आमै, त्यही भएर सबैले सहयोग गरिदिनु भएको छ। छड्के तिलहरी हिजो अस्ति मात्र एकजना दाइले मलेसियाबाट ल्याइदिनु भएको थियो छड्के तिलहरी,
ए ठुलो कान्छा चाहिँ नि त, ठुलो कान्छाको टोपी यस्तो छ होइन, पुरा चाहिँ के कस्तो छ भने मैले हेरिरहेको छु होइन।
कडै हो।
बिजुले कान्छ त्यो, खासमा ठुलो कान्छ होइन,
ए ठुलो कान्छा भन्नु छ त, बिजुली कान्छा त्यो।
हे म भन्ने होइन।
होइन त्यो अलिकति त साह्रै सुन्नु रमाइलो छ कि,
सर त्यस्तो अब रमाइलोहरू आफैले अब मैले त रमाइलो गरेँ, रमाइलो छ मेरो काम यस्तो भन्नु मिलेन, तपाईँहरूले रमाइलो भनिदिनुहुन्छ, म फेरि फुर्के मान्छे, अब फेरि है फुरुक्क भइहाल्छु त्यस्तो।
धेरै राम्रो छ, धेरै राम्रो। पासामा अरू के छ अब अन्त्य अन्त्य भयो होला है।
अलिकति भित्र टाइपको होइन, पर्सनल टाइपको लाइक होइन, फेरि अब भित्रको भनेर फेरि त्यही पनि होइन नि त।
तपाईँ त खालि भित्रकै मात्र सोध्ने हो, भित्रकै
बुझ्नुहोस् न, कुरो मिलाएर बुझ्नुहोस् न।
मनभित्रको, मनभित्रको
भित्रको खास काम लाग्ने कुरै के छ होइन, इन्टरभ्यू मात्रै हो।
त्यही त। अब फेसबुकमा कतिको आउँछ नि फ्रेन्ड रिक्वेस्टहरू?
फ्रेन्ड रिक्वेस्ट त मेरो
केटीको आउँछ कि केटाको बढी आउँछ?
धेर त केटीकै आउँछ,
ए अँ
कसरी तपाईँ?
केटाहरूले त केटै भनेर चिनिसक्यो नि त, त्यही भएर अन्त धेरै आउँदैन। आयो भने पनि एकदमै दायाहरू, रेस्पेक्टेड दायाहरू
हिजो त्यहाँ हिँड्दै गरेको देख्थेँ एउटा राम्री लेडिज हुनुहुन्थ्यो, को हो?
त्यही त।
हावा कुरा नगर्नु न, मेरो
साँच्ची हो?
ए बाबा, आज होइन, त्यस्तो होइन, आज हामी इन्टरभ्यू लिने भनेपछि हिजोदेखि नै हामी तपाईँले इन्भेस्टिगेसन गरिरहेको थियौँ क्या, फलोअप गरिरहेको थियौँ क्या।
भएको गर्लफ्रेन्डहरू बिच्काउन खोजेको
तपाईँ त्यो पनि अँगालो मारेर हिँडिराख्नु भएको थियो है दाइ,
त्यही भने
कहिले
को थियो त्यो? तर त्यसले त्यस्तो धेरै फेसनेबल लुगा लगाएको थिएन, समथिङ लाइक गुन्यु चोली जस्तै लगाएको थियो। को थियो त्यो? हुन चाहिँ साँच्चीकै भनेको यो चाहिँ सिरियसली हो है फेरि।
पत्रकार धेरै धेरै हामीले त अनुसन्धान गर्नु पऱ्यो नि त उहाँ।
पत्रकारले त अब फेरि भित्रबाट हामी त त्यो माथि इन्भेस्टिगेटिभ जर्नलिस्ट पऱ्यो, तपाईँको त अहिले खोतल्नु पऱ्यो भने भित्रबाट लौ पनि निकाल्छौँ नि त।
कहिले हौ
लौ न, के भएको? हास्य कलाकार त पुरै सिरियस पो हुनुभयो त।
केटीसँग चाहिँ म कहाँ हिँडेँ कि कहिले कहिले कहिले
दाइ भनिदिनुहोस् न, कहिले हिँड्ने?
ठिक छ, यो कुराले यहाँ छोड्छौँ होइन।
हिँडे पनि मेरो साथीभाइ इष्टमित्रहरूलाई, तपाईँहरूलाई केही प्रब्लम भयो? तपाईँहरूको गर्लफ्रेन्ड त थिएन नि मसँग हिँड्ने केटी।
होइन को भनेर सोधेको मात्रै,
हजुर
को भनेर सोधे मात्रै हो।
को थियो सोधेको सेलिब्रेटीको होइन बारेमा
त्यही त, त्यही त।
को भन?
सोध्नु मिलिहाल्छ नि जनताले होइन।
केटी चाहिँ पूर्ण रूपले खोप दिएको हुनाले उसको नाम पूर्ण कला हो, मसँग हिँड्ने हो पूर्ण कला
पूर्ण गल हो।
भयो।
सो एकदमै मिठो कुराकानी भयो होइन।
त्योभन्दा अगाडि नि मलाई अघि कुरा गरेको हुन्थ्यो, तपाईँले कसो क्यारेक्टर राम्रो गर्नुहुन्छ भन्दाखेरि उहाँले
ए हो, आज रमाइलो गर्ने भनेको गीत गाउन बाँकी छ,
त्यही त, त्यही त है।
त्यही त क्यारेक्टर भन्दा भन्दै आएन हो।
क्यारिकेचर गर्न बाँकी छ, त्यही त
अब त्यो तपाईँले नि घरको मेरो कान्छा काकाको कुक्सु गर्छु भन्नुहुन्थ्यो होइन, सुन्नु न, सुन्नु नयाँ कस्तो रहेछ सुन्नु न, अलिक लामै हुनुपर्छ, छोटो मात्रै भयो क्या तपाईँको अलिकति।
अरू अरू कुरा मात्रै भयो धेरै। ल नयाँ नयाँ होइन। हो
मेरो हाम्रो कान्छा काकाको
कान्छा काका र काकी पनि होला नि त।
कान्छा कस्तो बोलिहाल्यो, बोलेर फसादमा परिन्छ भने के कठै। अब कान्छा काकाको
कान्छा काका सम्झिनु न, कान्छा काकालाई एउटा नमस्ते पनि भन्नुहोस् होइन।
एकछिन है, म कान्छा काकाको होइन अरूकै गर्छु ल, तपाईँको गीत कोही गर्छु नि त।
मेरो गीतको
गाई चटारिन्छको ल, दाईको गाई चटारिन्छको ल।
प्रमोसन हुने बेला एकचोटि फेरि है, गाई चटारिन्छ।
ल होइन,
उहाँको गीत हो, उहाँलाई पनि एकचोटि कार्यक्रम जस्तो लागेर झन् उहाँको लागि ताली बजाइदिउँ भनिरहेको कि म त।
मन ताली बजाउनु रेडी पो भइसक्यो।
उहाँको दुईजना बजाइदिउँ उहाँको लागि रेस्पेक्ट। यति राम्रो गीत गाउँछ तारिन्छ, तरुनी देख्दा मन बतारिन्छ, या हु हु, यो खालको गीत उहाँको, यो गीत उहाँको हो, उहाँलाई सम्मान छ उहाँको। त्यति गर्ने अब के अरे कसले पो हाम्रो
यस्तो मान्छेले गीत गाइदिँदा यो प्रमोसन बढायो हुन्छ।
एकदमै एकदमै हो नि।
यो गीत चाहिँ अब विशेष गरेर
गाउँ त तारिन्छ, तरुनी लुकिङ हात बतारिन्छ, तुइ
सीताराम कटेल दाइले गर्नुभएको थियो खड्काजी।
आम्मामा के हो, मोडिफाई हान्नुभयो उहाँले, फुल मोडिफाई हान्नु।
फर्काइदियो। सानो के छ के साह्रो गाथे सनक्क सन्केको स्वास्नीको भिरले म कुन दिन ढुन्डेर मर्छु होला उहाँ।
म त स्थिति छैन, रमाइलो।
रमाइलो मात्र हो, क्यारिकेचर गर्न
Thank you तपाईँलाई।
ल अब लास्टमा तपाईँले केही छुट्याउनु भएको छ, तपाईँले आफूलाई केही गरौँ जस्तो लागिराखेको
अब के गर्नु?
होइन दोहोरी अलिअलि त
छ, केही भनौँ जस्तो लागिराखेको छ?
दोहोरी गाउन तपाईँ पनि गाउनुहुन्छ आज दोहोरी?
म होइन, तर मलाई त्यस्तो दोहोरी आउँदैन,
तपाईँको फुलन्देको आमामा म गाउँछु नि त।
ल दुईजनाको दोहोरी चल्यो।
मलाई त्यस्तै दोहोरी आउँदैन, तर उहाँले गर्यो भने त्यस्तो चाहिँ आउँदैन मलाई फेरि, जस्तो दोहोरी कोही आउँदैन ल, तर पनि साँच्ची हुन्छ होइन, तपाईँले जे गाउनुहुन्छ
ल हाम्रो कति मिनट भएको छ?
अलिकति लामो नै भइसक्यो कुरा होइन, त्यही भएर
ल
ल जाँदा जाँदै
अब फेरि हाम्रो अर्को सेसनमा चाहिँ दोहोरी ब्याटल हुन्छ।
दोहोरी दोहोरी कट, ल
ल तपाईँ र मेरो च्यालेन्ज दोहोरी ब्याटल ल नेक्स्ट राउन्डमा हुन्छ।
ल ल
कट गरेर के गर्ने हो?
हाम्रो रमेश दाई पनि हुनुहुन्छ होइन,
कट गरेर फेरि गर्ने हो
ल दाई पनि हुनुहुन्छ, हामी दोहोरी ब्याटल गर्छौँ नेक्स्ट राउन्डमा।
ल ल
अहिले आजलाई चाहिँ हाम्रो
यो चाहिँ अहिले। ल
भन्नुहोस् न के छ।
यो अहिलेलाई चाहिँ
ब्याटल
यसलाई चाहिँ अब यहीँ एन्ड गरौँ है।
इन गरौँ र अर्को गरौँ है एउटा। ल
हावा कुरा चाहिँ नहनु, धेरै भइसक्यो।
होइन, यो यसलाई गरेर फेरि एउटा अर्को यसलाई टट्टा है, दोहोरी टाइपको।
दोहोरी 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 दोहोरी। सो केही छ तपाईँलाई लास्टमा भन्नुपर्ने हाम्रो दर्शकहरूलाई भन्न छुटाएको, तपाईँले गर्न मन लागेको, कहिले काहीँ यस्तो हुन्छ नि कुचुक कुचुक क्या भित्रैबाट गरौँ गरौँ टाइपको के?
अन्त्यमा हामीले भन्न छुट्यायौँ है, तपाईँलाई सोध्न छुट्यायौँ, तपाईँले भन्नु मन लागेको छ, गर्न मन लागेको छ, यो हाम्रो च्यानलमा
केही छुट्या छैन, सबै पुगेको छ। 5-5 पैसा दिन छुट्या छ, ले निकाल्नुहोस्। 5 5 5 5को नोट, 5को नोट।
ए बाबा दिनै पर्ने भयो, ल लिनुहोस् ल लिनुहोस्।
नोट रहेछ कि छ त 5।
यो ए 5को ल
लु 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 यहाँ रहेछ, लु हेर्नु।
ल ल ल ल 5 5 चाहिँ जे होस् दर्शकवृन्द हेरिराख्नु भएको छ, हामीले हाम्रो दायित्व निभायौँ है, दायित्व निभायौँ है।
अच्छा रमाइलो गरिरहेको
ल तपाईँहरूको वचन पुरा गर्नुभयो, मेरो अब मैले के गर्नु पर्यो होइन सर?
छ, ठिक छ राख्नुहोस्। ल लु भाइ, अब चाहिँ कफी खाउँ।
यो त चिया खर्च पो दिनु एनिवे गाइज, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आजको भिडियो कमेन्ट गर्नुहोस् ल।
Thank you.
ल भन्नुहोस् न केही छ?
प्लिज कसरी कस्तो लाग्यो हाम्रो कुरालाई कस्तो मानिदिनु भयो मलाई थाहा छ। जबैसम्म तपाईँहरूमा आफैमा पोजिटिभ माइन्ड भएको हुनुभएको कारणले गर्दाखेरि हाम्रो हरेक नेगेटिभ कुनै बाई मिस्टेकली भएको छ भने तपाईँहरूले सच्याएर बुझिदिनु हुनेछ, हेरिदिनु हुनेछ, सुनिदिनु भयो होला भन्ने ठुलो अपेक्षाका साथ मेरो एकदमै दुईजना ह्यान्डसम ह्यान्डसम ब्रदर सरहरूलाई धेरै धेरै
या कहिले काहीँ हुनसक्छ।
अनि हाम्रो क्यामेराम्यानलाई नि त,
भित्री मनदेखि सम्मान।
यस
क्यामेरा
क्यामेराम्यानलाई उहाँ त आफ्नै मान्छे अभिराई हो।
अभिराई हाम्रो हुनुहुन्छ, हाम्रो मनोज श्रेष्ठ,
आमामा फेरि अभिको हेर्नु न, ह्यान्डसम क्यामेराम्यान भनेको हाँसेको डिम्पल पनि गएको थिएँ बटुका जत्रै।
बबाल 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 ह्यान्डसम भाइ।
बापरे बाप, ह्यान्डसम एकदम।
हाम्रो क्यामेराम्यान चाहिँ आजको चाहिँ होइन अभिराई हुनुहुन्छ, बडा ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई थाहै छैन।
उहाँलाई पनि धेरै धेरै
हाम्रो यो टिमलाई चाहिँ समय दिनुभयो,
यस
त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद होइन,
एकदमै एकदमै। सो गाइज, अलिकति इन्फर्मल टाइपको गऱ्यौँ इन्टरभ्यू भनेर पनि हामीले चाहिँ फन टाइपको प्रोग्राम चलाएको थियौँ होइन। यसो अलिकति हास्य कलाकारसँग त फनै गर्नु पऱ्यो नि, धेरै सिरियस हान्यो भने उहाँलाई गाह्रो पनि हुन्छ क्या, भरे फेरि उहाँले पचाउन सक्नु भएन भने त गाह्रो हुन्छ नि।
कति यस यस
राजनीतिकर्मीहरूलाई हामी जब पत्रकार अगाडि बढ्छौँ, हामी त्यो राजनीतिक पत्रकार भएर अगाडि बढ्यौँ भने मात्रै दिने हो होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् कमेन्ट सेक्सनमा, अनि मन पऱ्यो भने थम्स अप दिनुहोस् र हाम्रो च्यानल कसैले सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्।
गराउनुहोस्,
नयाँ भिजिटरहरू धेरै आउनु भएको छ होला होइन, सबजनाले माया दिइराख्नु भएको छ and we are very grateful for every one of you जसले च्यानलमा हेरेर हामीलाई कमेन्टहरू गर्नुहुन्छ, माया दिनुहुन्छ। र आजको हाम्रो भिडियोलाई यहीँ एन्ड गर्छौँ र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँले यत्रो व्यस्तताको बावजुद पनि तपाईँले हाम्रो यहाँ प्रोग्राममा आएर समय दिनुभएको छ, कुराकानी गरिदिनु भएको छ, हामीलाई इन्टरटेन गराइदिनु भएको छ, पर्सनल्ली यसरी कनेक्टेड हुने मौका दिनुभएको छ।
युनिटलाई समय दिनुभयो,
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
भित्री हृदयदेखि सम्मानका साथ तपाईँ दुईजनालाई पनि धन्यवाद। मेरो पनि त मनमा गुम्सिएर धन्ना टेममा आज तपाईँहरूले क्यामेरा नउघारेर मेरो कुरा केही प्रस्तुत गर्ने अवसर नदिनु भएको भए मेरो मनभित्रै मात्र मेरो मनका भावनाहरू कुहिएर एकदमै एकदमै आफूले गाह्रो हुने थियो। तर पनि त्यो कुहिन नदिकन मेरो मनको भावनाहरूलाई पोख्ने अवसर दिनुभएको छ। क्यामेरामा अभिरायले खिचेर तपाईँहरूले दुईजनालाई सोधेर त्यो मेरो दुई शब्द राख्ने अवसर दिनुभएको छ। यसको लागि म अरू केही दिन पनि सक्दिनँ।
यहाँ मनोज श्रेष्ठ पनि हुनुहुन्छ, यहाँ सम्झिनुहोस्, यहाँ मनोज श्रेष्ठ।
हुनु त मनोज श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। बिचमा उहाँ मनोज श्रेष्ठलाई किन नाम लिनु पर्यो भन्न पनि मिल्दैन, उहाँलाई पनि सम्झिनु पर्छ। यति भन्ने मेरो अब दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त नमस्ते। अहिलेसम्म हाम्रो दुई शब्दलाई हेरिदिएर साथ दिनुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा फेरि पनि तपाईँहरू 1000 वर्ष बाँच्नुहोस्, हामी पनि यस्तै हँसिलो तरिकाले बाँचिरहन पाऊँ, बोलिरहन पाऊँ भन्दै फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै अहिलेको लागि म उमेश र फुलनदेको आमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, बाई बाई।